नेपाली पुरुष क्रिकेट टिम यतिबेला श्रीलंकामा छ, जहाँ नेपाल श्रीलंकाको ए टोलीसँग 3 खेलको अभ्यास श्रृङ्खला खेलिरहेको छ। श्रीलंका भ्रमण सकाएर नेपाल भारत प्रस्थान गर्नेछ। विश्वकप अघि भारतमा नेपालले मुम्बई क्रिकेट एसोसिएसनसँग 29 र 31 जनवरीमा अभ्यास खेल खेल्नेछ। आसन्न टी-२० विश्वकपमा नेपाल समूह सीमा रहेको छ, जहाँ इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश जस्ता बलियो टेस्ट राष्ट्रहरू सहभागी छन्। समूहमा रहेको इटाली भने नेपालभन्दा वरियतामा पछि छ। अघिल्लो टी-२० विश्वकपमा जितविहीन बनेको नेपाल यसपालि भने शानदार प्रदर्शन गर्ने लक्ष्यमा छ। यसैबीच आजको यस भिडियोमा समूहमा रहेको दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिजलाई नेपालले पराजित गर्न सक्ने सम्भावना, दुई टोलीबीचको विगत र वेस्ट इन्डिजको पछिल्लो केही विश्वकपको खराब प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
तेस्रो पटक आइसिसी पुरुष टी-२० विश्वकप खेल्न लागेको नेपाल गत संस्करणभन्दा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यका साथ प्रतियोगितामा उत्रिने तयारीमा छ। आसन्न संस्करणको टी-२० विश्वकप 7 फेब्रुअरीदेखि भारत र श्रीलंकामा आयोजना हुँदैछ। विश्वकपमा नेपालका सबै खेल मुम्बईको वानखेडे मैदानमा हुने तालिका छ, जहाँ नेपालको अग्नि परीक्षा हुनेछ। बलियो राष्ट्रहरूको समूहमा रहेको नेपाल पहिलोपल्ट दुई पटकको टी-२० विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्दैछ। उसले सन् 2012 र 2016मा आयोजना भएको विश्वकपको उपाधि जितेको थियो। एक समय यस्तो थियो जहाँ बलियो राष्ट्रहरू पनि वेस्ट इन्डिजसँग टी-२० क्रिकेटमा प्रतिस्पर्धा गर्न डराउँथे। अझ भनौँ, यो फर्म्याटमा उसको दादागिरी थियो। तर पछिल्लो केही वर्ष यता भने वेस्ट इन्डिजले लय गुमाएको छ। ऊ कमजोर टोली विरुद्ध पनि खराब प्रदर्शन गर्दै आइरहेको छ। पछिल्लो 3 टी-२० विश्वकपको नतिजा हेर्दा वेस्ट इन्डिज एकपटक मात्र सुपर 8मा प्रवेश भएको छ। सन् 2021को टी-२० विश्वकपमा वेस्ट इन्डिजले 5 खेल खेलेको थियो, जहाँ उसले एक खेल मात्र जित्न सक्यो। त्यस्तै सन् 2022को टी-२० विश्वकप पनि वेस्ट इन्डिजका लागि सम्झन लायक रहेन। उक्त प्रतियोगितामा वेस्ट इन्डिज एसोसिएट राष्ट्र स्कटल्यान्ड र आयरल्यान्डसँग पराजित हुन पुग्यो। ऊ स्कटल्यान्डसँग 42 र आयरल्यान्डसँग 9 विकेटले पराजित भएको थियो। प्रतियोगितामा जिम्बाब्वेसँग भने वेस्ट इन्डिज 31 रनले विजयी भएको थियो। अघिल्लो वर्ष घरेलु मैदान र अमेरिकामा आयोजना भएको टी-२० विश्वकपमा धेरै पछि सुपर 8मा स्थान बनाएको वेस्ट इन्डिज त्योभन्दा माथि भने बढ्न सकेन। वज्रपात अवस्थाबाट गुज्रिएको वेस्ट इन्डिजले आसन्न टी-२० विश्वकपमा नेपालको सामना गर्दैछ। सन् 2025मा युएईमा भएको वेस्ट इन्डिजसँगको टी-२० सिरिजमा नेपालले 2-1 को शानदार जित हात पारेको थियो। टी-२० विश्वकपमा भने नेपाल पहिलो पटक वेस्ट इन्डिजको सामना गर्न लागेको हो। अघिल्लो विश्वकपमा शानदार बलिङ गरेको नेपालले मुम्बईमा सुधारिएको ब्याटिङ गर्यो भने लय गुमाएको वेस्ट इन्डिज विरुद्ध खेल जित्ने सम्भावना धेरै छ। प्रतियोगितामा खेलहरू जित्न नेपालले शानदार ब्याटिङ गर्नुपर्नेछ। नेपाली ब्याटरहरू प्राय प्रतियोगितामा खराब ब्याटिङ गर्दै आइरहेका छन्। नेपालको बलिङ भने ठिकठाक छ। तपाईलाई के लाग्छ, नेपालले आसन्न टी-२० विश्वकपमा वेस्ट इन्डिजलाई पराजित गर्न सक्ला त? कमेन्ट गर्न नबिर्सनुहोला।